Hello and नमस्ते everyone, it's me Rebika Tamang. Okay, फेरि पनि स्वागत छ तपाईहरु सम्पूर्णलाई हाम्रो नयाँ भिडियो अनि हाम्रो नयाँ स्टुडेन्टहरुको साथमा। आज चाहिँ यहाँनिर उहाँहरूको 1 मन्थ प्लस 2 मन्थको क्लास फाइनल डे रहेको, सुसीको फाइनल डे रहेको छ। अनि आज चाहिँ उहाँहरूले 2 मन्थभरि सिक्नुभएको र 1 मन्थभरि सिक्नुभएको सुसी आइटमहरू चाहिँ मजाले बनाएर यहाँनिर डेकोरेसन गरेर चाहिँ डिस्प्ले गर्नुभएको छ। अनि आज चाहिँ म उहाँहरूलाई थोरै रिभ्यू जस्तै उहाँहरूको थोरै परिचय प्लस हाम्रो एसटिएन फ्यामिलीलाई कसरी चिन्नुभयो र एसटिएन फ्यामिलीसँगको एउटा जर्नी, उहाँहरूको एक्सपिरियन्स कस्तो रह्यो भन्ने कुरा चाहिँ थोरै थोरै सोध्न जाँदैछु। त्यसै गरी म यहाँनिर मेरो राइट साइडमा हुनुहुन्छ सन्तोष सर, उहाँको 2 मन्थको जर्नी अनि उहाँको एक्सपिरियन्स कस्तो रह्यो र उहाँको थोरै परिचय सोध्न चाहन्छु।
हेलो सर, मेरो नाम सन्तोष पुन मगर हो, घर चाहिँ दाङ हो। हाल चाहिँ म यहाँ कोटेश्वर होस्टेल बसेर सुसी सिकिरहेको छु। र 2 महिने कोर्स लिएको थिएँ। मैले 2 महिने कोर्समा यत्तिको बनाउन सक्ने भएँ। यदि तपाईँहरू कोही पनि सुसी सिक्न चाहनुहुन्छ भने सुसी ट्रेनिङ नेपाललाई कन्ट्याक्ट गरेर सुसी ट्रेनिङ नेपालको अफिस भिजिट गरिदिनु होला। Thank you.
Thank you हाम्रो सन्तोष सरलाई। उहाँ चाहिँ यहाँनिर होस्टेलमा बसेर उहाँको 2 मन्थको कोर्स चाहिँ उहाँले कम्प्लिट गर्नुभएको छ। अनि यदि तपाईँहरू होस्टेल बस्न चाहनुहुन्छ भने हाम्रो चाहिँ होस्टेलको सुविधा पनि रहेको छ। ओके, त्यसै गरी यहाँनिर मेरो राइट साइडमा हुनुहुन्छ हाम्रो वीर कुमार सर, अनि उहाँलाई पनि म थोरै केही कुराहरू सोध्न चाहँदैछु। वीर कुमार सर, हजुरले चाहिँ हजुरको नाम अनि तपाईँको ठेगाना कहाँबाट आउनुभयो थोरै भनिदिनु।
हेलो, मेरो नाम चाहिँ वीरकुमार रोका मगर हो। म चाहिँ दाङबाट आएको। अहिले चाहिँ म चाहिँ हाल कोटेश्वर होस्टेलमा बसेर सुसी सिक्दैछु।
अनि आज तपाईँको 2 मन्थको कोर्स चाहिँ सकिएको छ। एसटिएन फ्यामिलीसँगको एउटा जर्नी, एसटिएन फ्यामिलीसँगको एउटा यात्रा चाहिँ यहाँनिर समाप्त भएको छ। अब चाहिँ कतिको कन्फिडेन्स छ भोलिको दिनमा तपाईँको, अब चाहिँ रियल लाइफ चाहिँ तपाईँको हुँदैछ, जस तपाईँले चाहिँ फेस गर्नुपर्ने हुन्छ होइन। अब अब्रोडकै लागि तपाईँ आउनु भएको होला होइन, अब कतिको कन्फिडेन्स छ तपाईँभित्र?
हजुर, कन्फिडेन्ट छ मिस।
एकदम कन्फिडेन्ट हो? हो साँच्ची? ल ओके। अनि अब हाम्रो न्यू भ्युवर्सहरूले चाहिँ के भन्न चाहनुहुन्छ त?
यदि हजुरहरूले नि सुसी सिक्न चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने प्लिज यो सुसी ट्रेनिङ सेन्टरमा एकचोटि भिजिट गरिदिनु होला। एकदमै राम्रो सिकाउनुहुन्छ सरहरू पनि, एकदमै राम्रो हुनुहुन्छ, फ्रेङ्कली हुनुहुन्छ। यदि हजुरहरूलाई इच्छा नै छ भने सिक्ने, प्लिज एकचोटि आइदिनु होला, यही भन्न चाहन्छु म।
ओके, thank you तपाईँलाई। यसै गरी यता हाम्रो राइट साइडमा हुनुहुन्छ अनुज सर, उहाँको पनि आज 2 मन्थ सकिएको हो। उहाँलाई पनि म थोरै केही कुराहरू सोध्न चाहँदैछु। अनुज सर, तपाईँको थोरै परिचय अनि तपाईँको थोरै एक्सपिरियन्स चाहिँ, तपाईँको 2 मन्थभरिको एक्सपिरियन्स कस्तो रह्यो, के कस्तो भयो, अब कन्फिडेन्स छ कि नै भन्ने कुरा थोरै बताइदिनु।
हस्, thank you ma'am. मेरो नाम चाहिँ अनुज तामाङ हो। मेरो घर चाहिँ नुवाकोट जिल्ला। हाल चाहिँ म यहीँ काठमाडौँमा गोकर्णेश्वर नगरपालिका। अनि मैले चाहिँ सुसी ट्रेनिङ नेपाललाई चाहिँ अनलाइन मार्फत हेरेर अनि अफिस भिजिट गरेर अनि यहाँ क्लासमा डेमो क्लासहरू 2-3 दिन जति डेमो क्लास हेरेर सरहरूसँग कन्सल्ट गरेपछि चाहिँ अनि मैले 1 मन्थको क्लास लिने कि 2 मन्थको क्लास लिने भनेर चाहिँ कन्फ्युज भएर अनि सरलाई, राजीव सरलाई सोद्धाखेरि सरले 2 मन्थको क्लास चाहिँ बेटर हुन्छ भन्नुभयो सरले नै। अनि 2 मन्थको क्लासमा चाहिँ स्किल पनि अलि धेरै स्किलहरू तपाईँले सिक्नुहुन्छ, डेकोरेसनदेखि प्लेटिङदेखि अनि दुई चारवटा नयाँ नयाँ आइटमहरू बनाउन सिक्नुहुन्छ भन्नुभयो। अनि तपाईँ कन्फिडेन्स लेभल एकदम बढ्छ तपाईँको 2 मन्थको क्लास गऱ्यो भने चाहिँ। अनि 1 मन्थको क्लासमा चाहिँ नर्मली रोलहरू मात्रै गर्न जानिन्छ। अब 1 मन्थको क्लासलाई चाहिँ हामीले पनि अब यो मेरो स्टुडेन्टले कन्फिडेन्स साथ रोलहरू बनाउँछ भनेर चाहिँ भन्न सक्दैन। 2 मन्थको क्लासमा चाहिँ एकदमै कन्फिडेन्स लेभल नि बढ्ने अनि स्किलफुलै बनाएर पठाउने हामीले हाम्रो जिम्मा हो भनेर सरले भन्नुभयो। अनि त्यो भएर मैले चाहिँ 2 मन्थको क्लास जोइन गरेर आज 2 मन्थको क्लास पनि फाइनल डे हो। 2 मन्थको क्लासमा धेरै कुराहरू सिक्यो अनि एकदमै सरहरू नि एकदमै फ्रेन्डली हुनुहुन्छ अनि साथीहरू पनि एकदमै फ्रेन्डली, इन्भाइरोमेन्ट एकदम फ्रेन्डली भएको कारणले गर्दाखेरि 2 मन्थको क्लास कति चाँडै नै बित्यो थाहै भएन। अनि मलाई यतिको स्किल बनाउनु भएकोमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ हाम्रो पूजन सरलाई thank you भन्न चाहन्छु। अनि 2 मन्थको क्लासमा चाहिँ हाम्रो सुमन सरलाई एकदमै फ्रेन्डली भएर उहाँहरूले चाहिँ भेरियस आइटम्सहरू अनि यो डेकोरेसन प्लेटिङहरू सिकाउनु भयो। अनि कसरी चाहिँ कस्टमरलाई चाहिँ वाउ बनाउने होइन, त्यो चाहिँ प्लेटिङहरूले गर्दाखेरि चाहिँ अनि सुमाहरू बनाउनलाई सिकाउनु भयो। अनि त्यसको लागि धेरै धेरै सरहरूलाई पनि thank you भन्न चाहन्छु। अनि 2 मन्थमा चाहिँ एकदमै मैले टाढैबाट आएर भए पनि राम्रोसँगै सिक्न सकेँ। सरहरूले एकदमै मलाई सुसी भन्ने के हो भन्ने कुरो पनि थाहा थिएन, तर यहाँ आएर चाहिँ यति धेरै भेराइटीहरू बनाउनलाई सिकाउनु भयो सरहरूले। त्यसको लागि धेरै धेरै सुसी ट्रेनिङ नेपाललाई धेरै धेरै thank you भन्न चाहन्छु। अनि यो सुसी चाहिँ एकदमै हाइजिन फुड भएकोले गर्दाखेरि यसको चाहिँ वर्ल्डमा जहाँ पनि भ्याकेन्सी र डिमान्ड भएकोले गर्दाखेरि अनि मैले पनि म अब चाहिँ यही सुसीमा चाहिँ स्किल बनाएर चाहिँ मैले पनि अब आफ्नो एउटा ट्र्याकमा त्यही सुसी फिल्मको ट्र्याकमा चाहिँ हिँड्नुपर्छ भनेर चाहिँ मैले 2 मन्थको कोर्स चाहिँ यहाँ गरेँ। अनि 2 मन्थको कोर्स चाहिँ एकदमै मलाई एकदमै इफेक्टिभ भयो र मलाई चाहिँ एकदमै कन्फिडेन्स पनि छ, म चाहिँ स्किल्डै भयो अब भने जस्तो। अब अझै अब प्र्याक्टिकलहरूमा चाहिँ अझ गर्दै जाँदाखेरि होइन, अब होटलहरूको आफ्नो मेनु अनुसार चेन्ज हुनसक्छ थोरै, तर अब नर्मल्ली अब यस्तो बनाउनुहोस् भन्यो भने चाहिँ मैले त्यति चाहिँ त्यो चाहिँ बनाउन सक्छु, त्यति चाहिँ कन्फिडेन्स बनाइदिनु भएको छ। त्यसको लागि सुसी ट्रेनिङ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you sir.
Thank you Anuj sir तपाईँको स्विट फिडब्याकको लागि। अनि अब नयाँ भ्युवर्सहरू अनि नयाँ नयाँ मेम्बर्सहरू आउन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँ के रिकमेन्ड गर्न चाहनुहुन्छ?
हुन्छ, Sushi Training Nepal is one of the best institute in Kathmandu and all over Nepal जहाँसम्म मलाई लाग्छ। अब किनभने मैले अनलाइनमा पनि मैले नै सुरुमा अनलाइनमै हेरेँ हो। अनलाइनमा हेर्दाखेरि चाहिँ एकदम one of the best Sushi Training Nepal नै वान अफ the best भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यदि अब बाहिरै जानुहुन्छ, एकदम स्किलै डेभलप गरेर जानुहुन्छ भने sushi field is the best in the present context. त्यही भएर त्यस कारणले गर्दाखेरि अनस्किल जानुभन्दा चाहिँ स्किलफुल भएर एउटा स्किल लिएर जाँदाखेरि चाहिँ जुन आफूलाई पनि बाहिर जाँदाखेरि दुःख हुँदैन, आफ्नो स्किल भएपछि म यो स्किल चाहिँ छ है मसँग भनेर कन्फिडेन्स हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू सुसी सिक्न चाहनुहुन्छ भने गुगल रिभ्यू पनि छ हाम्रो यहाँ सुसी ट्रेनिङ नेपालको गुगल रिभ्यू पनि एकदम राम्रो छ अन्तको भन्दा। तपाईँहरू पनि सिक्न आउन सक्नुहुन्छ यहाँ, सरहरू एकदम फ्रेन्डली हुनुहुन्छ। हस्, thank you.
Thank you Anuj sir, thank you, thank you so much. यसै गरी यहाँनिर मेरो लेफ्ट साइडमा हुनुहुन्छ धीरज यादव सर, उहाँलाई पनि थोरै केही कुराहरू सोध्न चाहन्छु। उहाँको परिचय अनि उहाँको एक्सपिरियन्स कस्तो रह्यो, अनि आफू चाहिँ आफूभित्र कतिको कन्फिडेन्स छ, अनि यहाँनिर यस्तो राम्ररी सुसीहरू बनाएर डेकोरेसन गर्नुभएको छ, कतिको चाहिँ कन्फिडेन्स छ, अब कतिको गर्न सक्छु भन्ने आँट आएको छ, अनि त्यसपछि न्यू भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ थोरै बताइदिनु। तपाईँले चाहिँ आफ्नै ल्याङ्ग्वेजमा भन्दाखेरि केही फरक पर्दैन सर।
हमर नाम धीरज कुमार यादव भऽ गेलै। हमर घर कमला नगरपालिका वार्ड नम्बर 3 पर्सा भऽ गेलै। फिलहाल हम काठमाण्डूमे रहै छियै। हम विदेश जाइके मतलब सोचने छियै, तऽ हमरा लग अभी कोनो स्किल नहि हइ। हम टिकटॉकपर देखली सुशी ट्रेनिंग नेपालके। सुशी ट्रेनिंग नेपालमे मतलब सर बहुत अच्छासँ सिखबै हइ। एहि लए जॉबो प्लेसमेंट कऽ दै हइ गल्फमे, दुबई, सऊदी, तब इंडियो अथी करै हइ, जॉब ट्रांसफर करै हइ। तऽ ओहिसँ कहै छी अहाँ सब कोइ मतलब विदेश जाइके हइ तऽ कतेक जना पैसाके लागि कहलक कथी जेतै ई कोनो स्किल सीखऽ, लेबरेमे चलि गेल। लेबरेमे 800-900के सैलरीमे गेल अनि पूरा रौदमे रहल, ओहि पूरा मतलब घाम पसीने रहल भेल आदमी, बढ़िआँ पैसो नहि भेल, मेहनत ज्यादा हइ। ओहि दुआरे कहै छी अहाँ सब विदेश जाइ छी तऽ कोनो स्किल लऽ कऽ जाउ। आ स्किल लऽ कऽ जायब तऽ पैसो निमन मिलत आ कामो कनि ठीक रहत, अन्दरके काम रहत। तऽ देखियौ एक महीनामे हम एलियै सुशी ट्रेनिंग नेपालमे, ई सब सुशी हमही छी बनेने। देखियौ ई सुशी मतलब पूरा कोल्डेमे काम करऽ पड़ै हइ, अन्दरके काम हइ, ई बढ़िआँ काम हइ। अहाँके सैलरी बढ़त, अहाँके जतेक एक्सपीरियंस बढ़त, जतेक पैसो अहाँके बढ़त। आ ताहि अनुसारसँ अहाँके कहै छी सब कोइ आउ सुशी ट्रेनिंग नेपालमे आ सुशी निमन जकाँ सीखू। सर अयलासँ अहाँके जॉबो लगा देत, कोनो एजेंट सब लग जाइके जरूरी नहि हइ, बेकारमे पैसा खर्चा करऽके जरूरी नहि हइ। एहि लए आउ, निमन जकाँ सीखू, एके महीनामे अहाँके निमन जकाँ सिखा देत आ विदेश पठा देत।
धन्यवाद।
Clap for him everyone. Okay, thank you sir तपाईँको स्विट फिडब्याकको लागि। उहाँ सरले भनेको जसरी नै, भन्नुभएको जसरी नै सुसी चाहिँ एकदम वर्ल्ड वाइडमा एकदमै डिमान्डेड, एकदम हाइली डिमान्डेड जब हो, जुन चाहिँ कोल्ड किचन हो होइन। यसै गरी तपाईँहरू पनि कोही सुसी सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो सुसी ट्रेनिङ नेपालमा चाहिँ भिजिट गर्नुहोला। अनि यहाँनिर चाहिँ सुसी मात्र नभइकन hot kitchen, Japanese hot kitchen अनि बारिस्टा, इङ्ग्लिस क्लासेसहरू पनि एभाइलेबल छ। यहाँनिर उहाँहरूको चाहिँ आजबाट एसटिएनसँगको एउटा जर्नी चाहिँ समाप्त भएको छ। 2 मन्थको कोर्सहरू चाहिँ सकिएको छ। अनि म चाहिँ उहाँहरूलाई मेरो तर्फबाट केही कुराहरू भन्न जाँदैछु। अब चाहिँ तपाईँहरूको न्यू लाइफ अथवा न्यू जर्नी चाहिँ स्टार्ट हुँदैछ। रियल लाइफ एक्सपिरियन्स चाहिँ तपाईँहरूले गर्न जाँदै हुनुहुन्छ होइन। लाइफमा चाहिँ राम्रो गर्नु, सुसी सिक्नु भएको छ, स्किल छ तपाईँहरूसँग, कहीँ न कहीँ गएर तपाईँहरूले सुसी सेफ बनेको देख्न पाऊँ। यति नै भन्छु। Wish you all the best and हामीलाई चाहिँ नबिर्सिनु होला, सधैँभरि एसटिएनसँग जोडिरहनु होला। सधैँभरि साथ सपोर्ट माया रहने नै छ। ओके, thank you. लास्टमा चाहिँ यदि तपाईँहरू सुसी सिक्न चाहनुहुन्छ भने र बारिस्टा सिक्न चाहनुहुन्छ भने हाम्रो सुसी ट्रेनिङ नेपालमा चाहिँ भिजिट गर्न सक्नुहुनेछ। कोटेश्वर बालकुमारी सिसिआरसी कलेजको अगाडि आरटिएस कम्प्लेक्सको थर्ड फ्लोरमा रहेको छ। Thank you, bye bye.